सम्माननीय सभामुख महोदय, सर्वप्रथम म आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। जननिर्वाचित, प्रत्यक्ष निर्वाचित माननीयज्यूलाई अर्थमन्त्री बनाउनु भएको छ, जसले प्रत्यक्ष जितेर आएका माननीयज्यूहरूको वेदनालाई पनि सम्मान गर्नको लागि प्रयास गर्नुभएको छ। पहिले वर्ष बजेट आउँदा यसभन्दा पहिले म निकै आत्तिएको थिएँ। आफ्नो क्षेत्रमा बजेट परेन, जनतालाई केही कुरो गर्न सकिएन, अब के गरौँ के भनौँ भनेर ठुलो अत्यास पारेका थिए। अहिले पनि बजेट हेर्दाखेरि यद्यपि मलाई सन्तोष छ, मेरो गाउँ शङ्करपुर र बुढन्तवापुर जो बोर्डरको छेउमा पर्छ, त्यो यसपटक पनि डुबानमा पर्ने भयो। मलाई बडो चिन्ता लागेको छ भनौँ या हाइसन्चो भएको छ भनौँ। र मेरो लाइफलाइन भएको सडक महेशपुर रामग्राम परासी बजार हुँदै सुनवल जाने जुन हाइवेसँग जोडिने को सडक स्तर उन्नतिको लागि कुनै पनि बजेट छुट्याइएको छैन भन्ने पनि मलाई त्यति अत्यास लागेको छैन। र क्वारेन्टाइन खोलिदिनु पर्यो भनेर पटक पटक मैले कृषि मन्त्रीज्यूलाई व्यक्तिगत रूपमा अप्रोच गरेँ, आफ्नो सांसदको तर्फबाट गर्नुपर्ने अनुरोध पत्रमा पनि दिएँ, डेलिगेसन पनि आएर भने तै पनि राख्नु भएन, तै पनि मलाई केही आपत्ति छैन। अब मलाई के सन्चो भएको छ भने जनताले अब मलाई हाम्रो साथ दिनु पर्यो भनेर सडकमा बस्नलाई मलाई अब कुनै अप्ठ्यारो हुँदैन भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, जहाँसम्म अब अहिले रक्षा मन्त्रालयको सन्दर्भको कुरो छ, त्यसमा जुन बजेटहरू तर्जुमा भएका छन्, माननीय रक्षा मन्त्रीज्यूले जुन आफ्नो एउटा दृष्टिकोण बनाएर बजेट निर्माणको लागि आफ्ना नेपाली सेनासँग परामर्श गर्नुभएकै होला, अर्थमन्त्रीज्यूसँग परामर्श गर्नुभएकै होला, आफ्ना दृष्टिकोणहरू स्पष्टता भएपछि मात्रै बजेट बन्छ र त्यसलाई दूरगामी दृष्टिकोणमा हाम्रो सेनाको सदुपयोग कसरी गर्ने भन्ने कुरा पनि रहन्छ, उसका मनोबल उच्च कसरी गर्ने, उसलाई सक्षम कसरी बनाउने भन्ने कुरा पनि रहन्छ। यहाँ स्पष्ट कुरा के छ भनेदेखि केही कुरा हामीले गर्न सक्ने कुरा गर्न सकेका छैनौँ। कतिपय अवस्थामा हामी सेनाको प्रयोगको कुरा मात्रै गर्ने होइन, त्यसलाई हामीले डिप्लोमेटिकली कसरी प्रयोग गर्ने भन्ने विगतका इतिहास हामीसँग साक्षी छ। जब ब्लकेड भएको बेलामा पनि सेना त्यत्तिकैलाई सक्रिय गराएको कारण अलिक छिटो कार्य भएको अब हामीले सम्झिन सक्छौँ। त्यति मात्रैमा सीमित नभएर अन्तर्राष्ट्रिय सम्बन्धनको लागि पनि अहिले म स्मरण गराउन चाहन्छु, इन्टरनेसनल मिलिटरी स्पोर्ट्स एसोसिएसनसँग अहिले नेपाली सेना सम्बद्ध छ। केही प्रतियोगिताहरू गरेको मलाई स्मरण छ, अरू देशका सेनाहरू ल्याएर त्यसको दायराहरूलाई बढाउन सकियो भनेदेखि मलाई लाग्छ हामी धेरै नजिक नजिकसँग मात्रै सम्बन्ध राखेर आफ्नो अस्तित्वलाई कायम गर्ने र आफ्नो सक्षमतालाई बढाउने क्रममा हामी अलि अगाडि जान चाहन्छौँ भनेदेखि त्यो कुरालाई अगाडि बढाउनको लागि केही थप बजेट राख्न पर्ने भए पनि त्यो गरेर अगाडि बढ्न पर्छ भन्ने म यो सुझाव दिन चाहन्छु। मान्य मन्त्रीज्यूको उपस्थिति छ। अर्को कुरो निर्माणको लागि, चाहे सडक निर्माण होस्, टनेल बनाउने कुरा होस्, खानी उत्खननका लागि आवश्यक पर्ने कुरा होस्, आफ्नै देशमा उत्पादन गर्न सक्ने जसमा नेपाली सेना सक्षम छ, उसले गरिआएका कुराहरू छन्। एक्सप्लोसिभ निर्माण गर्ने क्रममा, एक्सप्लोसिभ उत्पादन गर्ने क्रममा हामी स्लग्सको कुरा मात्रै गरिरहेका छैनौँ, गोलीका कुरा मात्रै गरिरहेका छैनौँ। टिएनटी हुन्छ, टिएनटी स्ल्याब र हाई एक्सप्लोसिभहरू हुन्छन्, यी सबै बनाउन सक्ने कुराहरू हुन्छन्। ती निर्माणको कुरामा त्यति ठुलो खर्च पनि लाग्दैन, तर आफ्नै देशमा निर्माण भइरहेको अवस्थामा कुन देशले दिएन भनेपछि के भयो, टनेल खन्नलाई बन्द भयो भनेर त्यो सूचना पक्कै आउनुपर्ने थिएन। त्यो त्यति खर्चिलो व्यवस्था पनि होइन। त्यसकारण सकारात्मक कामको लागि पनि हामीले त्यस संस्थालाई सदुपयोग गर्न सकेको अवस्था चाहिँ म देखिरहेको छैन। जहाँसम्म राष्ट्रिय सेवा दलको निर्माणको सन्दर्भमा सबै कार्यक्रमहरू अगाडि आइरहेका छन्, तर जुन मुलुकको अवस्थाहरू विकसित भइरहेको अवस्थाहरू छन्, जुन किसिमका अन्य देशले तयारीहरू गरिरहेका छन् र यो क्रममा हामीले आफ्ना आवाज उठाउने क्रममा विभिन्न तहबाट आएका आवाजहरूलाई आवश्यक पर्दा राष्ट्रिय सुरक्षाको अभिभारा नेपाली सेनाले मात्रै लिएर सम्भव त हुँदैन नि। नेपाली नागरिक पनि उभिनुपर्ने अवस्था आउन सक्ने अवस्थालाई तयारी गर्ने क्रममा यो राष्ट्रिय सेवा दलको अभ्यासलाई यसको अझ पनि यसको दायरा बढाउनु पर्ने अवस्थाहरूको लागि म यसमा सल्लाह दिन चाहन्छु। जहाँसम्म शान्तिको अवस्था छ, यो त सामान्यतया सधैँभरि शान्ति रहन्छ, किनभनेदेखि हाम्रा छिमेकी दुईटै मुलुकसँग हामीले कुनै खाले अन्य कुरा गर्न सक्ने अवस्था नरहँदाखेरि तैपनि हामीले आफ्नो सूचना प्रविधिलाई विकसित गर्ने क्रममा, सुरक्षा प्रणालीको विकसित गर्ने क्रममा यसलाई अझ बढी त्यसलाई उपयोगी बनाउनलाई ती अध्ययन, अध्यापन र उपकरणहरूलाई अझ चाहिँ स्तर वृद्धि गर्नुपर्ने निकै आवश्यक छ। राष्ट्रिय सुरक्षा नीतिकै सन्दर्भको कुरा गर्दा कसले बनाउने, हामीले सामान्य रूपमा बुझेका हुन्छौँ सेना, प्रहरी, सशस्त्र प्रहरी, इन्टेलिजेन्स, यो पर्याप्त होइन भन्ने कुरा मलाई लाग्छ। पोलिटिकल विङले बनाउने कुरा जसको प्रतिनिधित्व माननीय मन्त्रीज्यूले गरिराख्नु भएको छ, हामी कुन दृष्टिले आफूलाई तयारी गर्ने भन्ने खालको कुरोलाई राखेर एउटा जुन चाहिँ अध्ययन, अध्यापन, विभिन्न देशमा तालिम र अनुभव गरिसकेको कारणले गर्दाखेरि त्यो शक्तिलाई हामीले उपयोग गर्न सक्छौँ। त्यसको लागि यो मैले यहाँ निवेदन गरेँ। अब जहाँसम्म कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको सन्दर्भ छ, माननीय मन्त्रीज्यूको उपस्थिति छ, हामीले बजेटको आकारको कुरो छैन। माननीय मन्त्रीज्यूको दृष्टिकोण, युवा हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, धेरै कुरा गर्ने अभिलाषा बोकेर आउनु भएको छ, लामो भविष्य छ। त्यसकारण हामी के भन्छौँ भनेदेखि जुन आक्षेप हामीले खेप्दै आएका छौँ, जुन आक्षेप हामीले सधैँभरि खेप्दै आएका छौँ, अहिले भर्खरै एकजना माननीयज्यूले भनेर जानुभएको थियो, कसको फाँटमा परेपछि मेरो मुद्दालाई अगाडि ल्याउने भन्ने खालको कुरो भर्खरै भनेर जानुभएको कुरो स्मरण गर्न चाहन्छु। त्यो कुरालाई अन्त गर्नको लागि यहाँको प्रयास सबैले सराहना गर्नेछन् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म मुद्दा मामिलाको चाहिँ हेर्ने क्रम छ, कति कति हजार मुद्दा भइसक्यो होला जसलाई निर्णय गर्न नसकेको वर्षौँ वर्ष भइसके भनेपछि त्यसलाई त्यत्तिकै राखेर सकिन्छ, यतिमै सीमिततामा रहेर सकिन्छ भन्ने कुरो सम्भव छँदै छैन। त्यसकारण यहाँको दृष्टिकोण कस्तो हुनुपर्छ भन्नाले पहिले पहिले अध्ययन गरेका पेपरहरू पनि छन् जस्तो लाग्छ मलाई। त्यो अध्ययन र अहिले पनि थुप्रै सुझावहरू लिन सक्ने अवस्थाहरू रहन्छन्। त्यसको लागि आवश्यक पर्दाखेरि संविधानमा केही सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने अवस्था आउँछ। यद्यपि गर्न सकिँदैन भन्ने कुरा किन होइन भनेदेखि जहाँसम्म न्यायाधीशहरूको नियुक्तिका कुराहरू छन्, त्यो नियुक्तिको सन्दर्भ जुन लिमिटेड सिटहरू तोकिएका छन् त्यसलाई थुप्रै बेन्चहरू निर्माण गरेर त्यसलाई एउटै स्पेसलाई कायम गरेर हामीले गर्न सक्ने अवस्था छ, रहन्छ, ताकि अब कानुन मन्त्रालयले एउटा इनिसिएटिभ लियो, गर्न सकिन्छ भन्ने खालको कुरा हुन्छ भन्ने कुरा पनि यहाँ म सामान्य सुझाव दिन चाहन्छु। र यसको लागि बजेट छुट्याइएको छैन भने यसमा थप्नको लागि अन्य अवस्था सिर्जना गरेर यसलाई थप्न पनि सकिने अवस्थाहरू रहन्छन्। कानुनी निर्माण भएका छन्, सामान्य सभामुख महोदय, कानुन निर्माण भएका छन्, तर त्यो प्रयोग गर्दाखेरि न्यायमूर्तिहरूले के भन्ने गरेका छन् भनेदेखि तपाईँहरूले बनाएको कानुन हो, अब हामीले निर्णय गरिदियौँ, हामी के गरौँ भन्ने खालको अभिव्यक्तिहरू आउँछन्। हामीबाट त्रुटि भएको छ, हामीले नगरेको भए हाम्रो पूर्वजहरूले गरेका निर्णय के अरे यो कानुन बनाएका कुराहरू छन्, जसबाट नेपाली समाज नै आक्रान्त भएको छ, नेपाली जनजीवन नै आक्रान्त भएको छ। त्यसलाई सुधार गर्न कसले सुधार गर्ने, यसको इनिसिएटिभ कसले लिने? मलाई लाग्छ हाम्रो जिम्मा न्यायको लागि बनाइएका कानुनहरू प्रत्युत्पादक भएका छन् भनेदेखि त्यसलाई सुधार गर्ने जिम्मेवारी पनि हाम्रो हो, यस सदनको हो। त्यो ल्याउने कुरा चाहिँ मान्य मन्त्रीज्यूले अवश्य ल्याउनु पर्छ भन्ने कुरा मलाई लागेको छ। अहिले भर्खरै हामी थुप्रै यो कारागारहरूको अवलोकन गर्ने सन्दर्भमा देख्यौँ, कुन कुन मुद्दाका बढी कैदीहरू त्यहाँ रहेका छन्, थुनुवाहरू रहेका छन् भन्ने देखेका छौँ। अब यहाँ मैले उच्चारण गर्दाखेरि सर्वोच्च अदालतको फुल बेन्चले रेकमेन्ड गरिसकेको छ, यो ढङ्गले गर्दाखेरि चाप धेरै बढ्दै गयो, हामीले निसाफ गर्न सक्ने अवस्था रहेन। कोशी प्रदेशबाट पनि त्यो सिफारिस आएको जस्तो बुझेँ र सारा मलाई लाग्छ हामी धेरैजसो यहाँ उपस्थित अथवा अनुपस्थित जति पनि मान्यज्यूहरू रहनु भएको छ सबैको मनमा छ यो चाहिँ हामीले अलिक बढी भएछ, यसलाई कसरी बनाउने, यो निर्णय गर्ने जो अधिकार हामीले म्याक्सिमम दिएका छौँ जसमा हामीले जबरजस्ती गर्ने सम्बन्धी र लागु औषध सम्बन्धी यो चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घन र यो त गर्नै नसकिने ठुलो अपराध हो। यसै कारण सम्माननीय राष्ट्रपतिले गरेको आफ्नो जुन चाहिँ छुटकारा दिन सक्ने जुन निर्णय गर्नुभएको छ ठुलो चाहिँ चर्चाको विषय भएको थियो। त्यसकारण यी कुराहरू जुन छन् जसलाई हामीले चाहिँ तत्काल अगाडि बढाउनु पर्ने कुरा, यदि त्यो सुधार गर्नको लागि कुनै बजेटमा रकम राखिएको छैन भने त्यो गर्न नितान्त आवश्यक देखिएको छ। जहाँसम्म न्याय सेवा आयोगको कुरा छ, लोकसेवा आयोग र न्याय सेवा आयोगको प्रतिशतमा पास गर्ने प्रतिशतको रूपमा अहिले हामीले छलफलको क्रममा पारित गरिसके पनि त्यो ढिलाइ भइरहेछ, किनकि अब आउने न्यायाधीशको नयाँ न्यायाधीश नियुक्तिको लागि यो चाहिँ शङ्का गरिएको के कुरा छ भने कुनै संयन्त्रले त्यहाँ प्ले गरिरहेको छ, यो निसाफ हुन नदिनको लागि ढिलाइ गरिरहेर यो पास गरेर नदिन गरिरहेको भन्ने कुरो पनि उल्लेख भएको कारणले यसलाई अझ एक्सपेडाइट गर्नुपर्ने नितान्त जरुरी देखिएको छ। र जहिले पनि समस्या आइराख्ने, जब मन्त्री नियुक्ति हुने भए पछाडि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो जहिले पनि कुरो निक्लिरहन्छ, यसलाई किन दिइयो, यो त यो व्यवसायमा अथवा यो कार्यमा सरिक छन्, उसलाई चाहिँ किन दिइयो भन्ने खालको कुरा गरिराख्दाखेरि हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू अगाडि सारेका छौँ। कानुन मन्त्रालयबाट अगाडि सारिएको छ, सामान्य प्रधानमन्त्रीज्यूको कार्यालयमा छ, क्याबिनेटमा पुगेको अवस्थाहरू छ, तर त्यहाँ पनि इन्ट्रेस्ट भइरहेछ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ पनि छ। त्यसलाई छिटो पास गराएर अगाडि ल्याएर सदनमा ल्याउने प्रयास गरिएको छैन अवस्था। र हामी अहिले पनि कुरा मात्रै गरिरहन्छौँ, त्यो काम गर्न सकेको अवस्था नभएको कारणले गर्दाखेरि त्यो चाहिँ गर्न नितान्त आवश्यक छ, जरुरी छ। र निःशुल्क न्याय सेवा दिने सन्दर्भमा बजेट 1 लाख रुपियाँ प्रत्येक प्रदेशको लागि राखिएछ। 1 लाखमा कति निःशुल्क न्याय प्रदान गर्न सकिएला मलाई थाहा छैन। र यो कुरो त्यहाँ मात्रै होइन, डुप्लिकेसन र ट्रिप्लिकेसन पनि भएको छ, अरू ठाउँमा पनि छन्। यदि हामीले त्यसलाई जोडेर, सबैलाई जोडेर एक ठाउँमा गर्न सकियो भनेदेखि जुन न्याय पाउनुपर्ने विपन्न वर्गका व्यक्तिहरूले यसले न्याय पाउने सम्भव रहन्छ। र यसलाई समायोजन गर्नको लागि, समन्वय गर्नको लागि हाम्रो कानुन मन्त्रालयबाट सम्भव हुन्छ भन्ने जस्तो मलाई लाग्छ। अब सबभन्दा पहिले त म बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु उहाँको हिम्मतको लागि। यो नकारात्मक नलिनु, मैले सकारात्मकै भने हो। आँट गरेर गर्नुभएको छ, ठिक छ। तपाईँ जस्तो आँटिलो आदरणीय मन्त्रीज्यू हामीले पाएका छौँ, खुसी लागेको छ, किनकि तपाईँलाई यस्तो जिम्मेवारी दिन पटक्कै स्टेटले चाहिँ सम्मान गरेर अगाडि बढाउनुपर्छ, जसले हिम्मतले हुन्छ म यो गर्छु भन्ने आँट राख्दाखेरि अन्य कुरामा पनि प्रयोग हुन सक्ने अवस्थाहरू रहन्छ। तर मेरो सरोकार अरू भन्दाखेरि ज्येष्ठ नागरिकसँग छ। सभामुख महोदय, जहिले पनि ज्येष्ठ नागरिकको कुरो मैले उठाउँदै आएँ। ज्येष्ठ नागरिकको हकमा ज्यादै विभेदकारी कार्यहरू भएका छन्। संविधानले ज्येष्ठ नागरिकको हकमा थुप्रै कुराहरू उल्लेख गरेको छ कि सुविधा दिनुपर्छ, सेवा अनेक कुरा गर्नुपर्छ भन्ने कुरा छ, तर सबै कुरो काट्दै गएको कुरा छ पनि छ, सबै कुरो काट्दै गएको कुरा पनि छ। अब ज्येष्ठ नागरिक भएपछि हामी केही आफ्नो सम्पत्ति, आर्जन गरेको सम्पत्ति, जहाँबाट भएको सम्पत्ति पनि आफैले प्रयोग गर्न नसक्ने अवस्थामा रहन्छ। त्यो कुरो मान्य मन्त्रीज्यूको नजरमा परोस्। केही गरौँ, सरकारको एक पैसा पनि लगानी नगरेकोले ज्येष्ठ नागरिकको भविष्य त सबैको सुनिश्चित छ नि, ज्येष्ठ हुनलाई त्यो त भविष्य हो, सुनिश्चित छ। त्यो सुनिश्चितता प्राप्त गर्ने सन्दर्भमा सरकारको कुनै पनि आर्थिक संलग्नता नभएर केही प्राप्ति गर्न सक्छौँ भनेदेखि त्यसको लागि योजना गर्ने आँट गर्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र ज्येष्ठ नागरिक हामीले पहिले पहिले सोचिरहेको हाम्रो अवस्था, सोच्ने अवस्था सानो थियो, छोटो थियो। हामीले तमोरको छेउमा, वरुणको छेउमा, बागमतीको छेउमा बनाउने विश्रान्ति आश्रमहरूको कुरो नगरौँ अब, किनकि अहिले जति पनि ज्येष्ठ नागरिक भएर जान्छन् त्यो केही कन्ट्रिब्युट गर्न सक्छु भन्ने खालकै नागरिक पनि रहन्छन् र एकदमै
मान्य सदस्य, यहाँको समय सकियो।
एकदमै विपन्न पनि रहँदैनन्। त्यसकारण त्यस्तो वर्गको लागि पनि सोचियो भनेदेखि त्यस्ता विपन्न वर्गको लागि सरकारको तर्फबाट लगानी गर्ने कुरो थुप्रै चाहिँ हामीले प्रयोग गर्न पाउने अवस्थाहरू रहन्छ भन्ने कुरा म निवेदन गर्दै मेरा कुराहरू यहीँ अन्त गर्दछु। धन्यवाद।